उसले चाहिँ 9 वर्षको उमेरमा पनि एउटा आमाको प्रेम हुन्छ नि, माया कस्तो तरिकाले दर्शायो क्या उसले। त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले कतै माइतीमा सानो उमेरमा भोगेको होइन, मैले योभन्दा 3-4 वर्ष अगाडि नै भोगेको, तर पनि मैले खप्न सकेको थिइनँ क्या। गर्न पर्दैन कुनै कुरामा होइन, हामीले आत्मविश्वास गरेर पनि होइन, हौसलाले पनि मान्छेको रोग आदि निको हुन्छ।
मेरो जस्तै पीडा रहेछ, हामीले भोगेको जस्तै रहेछ भन्ने आफ्नो मनमा आउँछ। अनि त्यही अनुसारले उहाँको पनि मुटुको रोग रहेछ, मेरो पनि मुटुको रोग हो। अब कस्तो हुन्छ पीडा त थाहा हुन्छ नि।
तपाईँले हिजो कुन दुःख भोग्नु भएको थियो छोरी मिडियामा आउनुभन्दा अगाडि, त्यो दुःखलाई बिर्सिनुहोस् र आजको दिन र आफ्नो छोरीहरूको चाहिँ भविष्य हेर्नुहोस्।
मुटु नै छेडिन्छ त्यस्तो दुःखहरू मैले पनि भोगेको छु। धेरै सम्झाउनु भयो मलाई, आफूले जस्तो भोग्नु भएको थियो त्यस्तै गरी सम्झनुहोस्, नआत्तिनुहोस् भन्नुभयो। दिदी तपाईँले जस्तै गरी दुःख मैले भोगेँ सम्झाउनु भयो, धेरै धेरै खुसी लाग्यो दिदी।
र यतिखेर हामीसँग पुनः अर्को सहयोगी दाता चाहिँ दिदीहरूलाई सहयोग गर्न आउनु भएको छ। यहाँको शुभ नाम?
हजुर, मेरो नाम प्रतिमा शर्मा,
प्रतिमा शर्मा। यहाँको?
मेरो नाम रमिला खत्री हो।
रमिला खत्री। कहाँबाट आउनुभयो यहाँ?
कलङ्कीबाट।
यहाँ पनि उतैबाट हो?
मेरो घर चाहिँ भैँसीपाटी, अनि त्यहाँबाट उहाँ सँगसँगै आएको म।
हजुर हजुर। कसरी चाहिँ फ्यामिलीलाई यस्तो अवस्था छ भनेर सहयोग गर्नुपर्छ भनेर चाहिँ भिडियो हेरेरै थाहा पाउनु भएको थियो होला होइन?
हजुर, मैले भिडियो हेरेको थिएँ अनि भिडियो हेर्दाखेरि उहाँ नानीसँग एकजना बहिनीले अन्तर्वार्ता लिइरहनु भएको थियो। उहाँले चाहिँ कस्तो तरिकाले बोल्नुभयो उहाँ नानीले भने कुनै बनावटी कुरै नै क्या, कुनै अड्किनु भएन उहाँ, सबै कुराहरू चाहिँ उहाँले चाहिँ आफैले नै भोगेको जस्तो कस्तो। अब हामीलाई त कति कुरा अड्किन्छ, हामी यति उमेर भइसकेको मान्छे, उहाँ 9 वर्षको भएर पनि उहाँले कुनै कुरा पनि नअड्किकन जुन सत्यता छ उहाँले त्यो बोल्नुभयो क्या।
यथार्थ। हजुर।
हुन त योभन्दा अगाडि धेरै मिडियाहरूमा धेरै घटनाहरू मैले हेरेको थिएँ होइन, तर त्यतिखेर चाहिँ मलाई मतलब लाग्ने थिएन क्या।
हजुर।
जब ऊ नानीको चाहिँ मैले हेरेँ अनि उसले चाहिँ कुनै बनावटी कुरै छैन, उसको चाहिँ कस्तो खुलस्त तरिकाले उसले बोल्यो। अनि उसले चाहिँ 9 वर्षको उमेरमा पनि एउटा आमाको प्रेम हुन्छ नि, माया कस्तो तरिकाले दर्शायो क्या उसले। उसले अब स्कुलबाट आएर पनि फेरि त्यो भनेको एउटा खेल्ने समय हो, उनीहरूको नास्ता खाएर खेल्ने समयमा होइन, उसले चाहिँ एउटा पानी बेचेर उसलाई चिसो पानी बोक्दाखेरि उसलाई कति गाह्रो भएको थियो। यस्तो पनि हेरेको थिएँ कि मैले ऊ मिडियामा खोकेर बोल्न पनि सकेको थिएन, त्यो भिडियो नि हेरेको थिएँ होइन। अनि त्यहाँबाट मैले चाहिँ हुन म पनि हुने त होइन होइन, म पनि ज्यालै गरेर खाने हो भए पनि मैले चाहिँ के सोचेँ भने एकचोटि नानुलाई हेरेर चाहिँ मेरो आत्मबल बढाउँछु म होइन, त्यो तरिकाले चाहिँ म आएको होइन। कुनै मसँग धेरै धन सम्पत्ति भएर त होइन, म चाहिँ नानुको एकचोटि नानुको फेस हेर्छु र मेरो आत्मबल बढ्न सकोस्, किनकि म यस्तो
तपाईँले पनि केही भोग्नु भएको छ यस्तो?
हजुर मैले भोगेको छु। अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले कतै माइतीमा सानो उमेरमा भोगेको होइन, मैले योभन्दा 3-4 वर्ष अगाडि नै भोगेको, तर पनि मैले खप्न सकेको थिइनँ क्या। यो नानीले चाहिँ यस्तो सानो उमेरमा नि कति कुरा खप्न सकेको है। अनि त्यही भएर अनि एकचोटि नानीलाई मात्रै हेर्न, म नानीलाई भेट्न मात्रै को लागि नि म जानै पर्छ भन्ने मलाई सोच आयो त्यहाँ।
भनेपछि नानीलाई देख्दाखेरि तपाईँलाई आफ्नै याद आयो, नानीमा आफै देखिरहनु भएको थियो।
हजुर हजुर, मेरो आफ्नै, हजुर हजुर।
अनि यहाँ चाहिँ कसरी चाहिँ
अनि
मलाई चाहिँ
सहयोग दुईजना मिलेर होइन सहयोग गर्ने भनेर आउनु भएको छ?
उहाँले नै सुनाउनु भयो अथवा भिडियो हेरेर आउनुभयो तपाईँ?
उहाँले नै सुनाउनु भयो, मैले चाहिँ भिडियो हेरेको छैन।
हजुर,
अनि यस्तो अवस्थामा होइन, अब हामी नारीहरूलाई कस्तो हुन्छ भने अलिअलि हामीलाई नै यस्तै अवस्था नभए पनि हाम्रोमा सानोतिनो परिराखेको हुन्छ।
यस्तो यस्तो रहेछ भनेर भन्नुभयो। हजुर।
अनि नारीको समस्या भने चाहिँ नारीले मात्रै बुझ्दछ, अरूले बुझ्न सक्दैन होइन। अनि यस्तो बेलामा चाहिँ थोरै केही अब म मेरो आफ्नो जति सक्छु त्यति सहयोग गर्छु भनेर चाहिँ अनि उहाँले त्यस भनेपछि मलाई पनि एकदमै मनमा त्यो खुल्दुली भयो कि अनि जानुपर्छ, यस्तो मान्छेहरूलाई सहयोग गरेको भनेको चाहिँ खेर जाने कुरा होइन होइन। यसले चाहिँ हामीलाई झन् अझै सहयोग गर्ने मनहरू बढाउँछ अनि सहायता गर्ने भनेर त्यस उद्देश्यले चाहिँ आएको।
दिदी छोरा हो या भाइ लिएर आउनु भएको छ?
मेरो छोरा हो, मेरो जेठो छोरा हो।
के भन्नुभयो उहाँले, के भन्नुभयो? उहाँलाई हिँड भनेर ल्याउनु भयो अथवा उहाँले पनि भिडियो हेरेपछि?
होइन, उसले चाहिँ आज मात्रै होइन, उसले चाहिँ पहिल्यैदेखि नै उसको चाहिँ इच्छा के भनेको मम्मी सबभन्दा पहिला मैले कमाइसकेपछि चाहिँ उसले चाहिँ जति बाटोमा बस्ने मान्छेहरू छ नि उसलाई चाहिँ एउटा म बस्ने घर बनाउनुभन्दा अगाडि त्यो तिनीहरूलाई चाहिँ एउटा घर बनाएर राखिदिन्छु अनि मात्रै मेरो लागि गर्छु भन्ने सोच उसको पहिल्यैदेखि नै त्यही हो। अनिखेरि अनि उसले चाहिँ म पनि जान्छु मम्मी, मलाई पनि जान मन छ त्यो नानुको फेस हेर्नलाई। मेरो छोरा पनि मुटु रोग नै हो उसलाई पनि होइन, उसको चाहिँ कलिलो उमेरमै उसलाई हार्ट एट्याक भएको हो, तर पनि मेरो छोराको चाहिँ अपरेसन नगरिकन ब्लड सरेको हो।
एहे एहे
अनिखेरि त्यो भएको कारणले चाहिँ म पनि आन्टीलाई उहाँलाई नि मुटु रोगै रहेछ होइन, अनि नआत्तिनु भन्छु। इलाजै गर्न पर्दैन कुनै कुरामा होइन, हामीले आत्मविश्वास गरेर पनि होइन, हौसलाले पनि मान्छेको रोग आदि निको हुन्छ क्या, त्यो भन्न।
हो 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 हो। के भन्नुहुन्छ बाबुले, के भन्नुहुन्छ? तपाईँ पनि मुटुको पेसेन्ट भन्नुभयो होइन, आन्टीलाई देखेपछि, नानीको भिडियो देखेपछि तपाईँलाई यहाँसम्म तान्यो, अथवा अरू अरू दुखी देख्दा पनि तपाईँलाई त्यो सहयोगको भावना पलायो भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
आन्टीलाई कसरी हौसला प्रदान गर्नुहुन्छ?
म उता जबतिर जान्थेँ, अब उता बाँसबारीतिर मेरो जब थियो, म जब गर्नलाई गइरहन्थेँ।
एहे,
बाटोमा मैले धेरै देख्थेँ त्यस्तोहरू भोगेको, अब कुनै अब खान नपाएर त्यसै एउटा सानो छाप्रोमा बसेको, अनि अब पानी परेको बेलामा पनि कस्तो हुन्छ होला, छाप्रोमा पानी चुहिन्छ, कसरी बस्छन्, यताउता सबै हुन्छ नि। अब आफू गर्नुभन्दा अगाडि उनीहरूको लागि केही गर्छु भनेर सोचेको थिएँ मैले। अनि कुनै कुनै अहिले पनि उतातिर जान्छु, अहिले उताको बासी सबै हटाएको रहेछन्। अब मान्छेहरूले त्यसरी बासीहरू हटाउँदा कस्तो निर्दयी रहेछ मान्छेहरू भन्ने सोध्छु कि म पनि कहिले काहीँ।
सुकुम्बासीहरूलाई हटाउँदाखेरि?
हजुर, त्यहाँको फ्याक्ट्रीले मान्छे बस्न नदिँदा लखाट्छन् त्यहाँबाट, लखाट्दा अनि अलिअलि आफ्नो मनलाई पनि कस्तो खिन्न लाग्ने कि अब अरूले त उनीहरूले गरेर खाएको छन्, उनीहरूसँग पैसा छ, आफ्नो घरमा बस्न सक्छन्, राम्रो लाउन सक्छन्, उनीहरू त आफ्नो घर पनि नभएको, खान नसक्ने, खान नपाएको मान्छेहरू अब एक ठाउँमा सानो ठाउँमा लिएर आफ्नो परिवारसँग बस्दाखेरि उनीहरूलाई किन त्यस्तो किन हुनु होइन।
हजुर।
अनि त्यो भएर पनि त्यस्तै देखेर त्यस्तो भिडियोहरू पनि धेरै हेरिरहेको हुन्छु मैले, कुनै कुनै सहयोग गर्न अब हुन्छ नि, मेरो जस्तै पीडा रहेछ, हामीले भोगेको जस्तै रहेछ भन्ने आफ्नो मनमा आउँछ। अनि त्यही अनुसारले उहाँको पनि मुटुको रोग रहेछ, मेरो पनि मुटुको रोग हो। अब कस्तो हुन्छ पीडा त थाहा हुन्छ नि अब भोगेको मान्छेलाई, अनि त्यही भएर पनि हो आएको चाहिँ।
के भन्नुहुन्छ नानु र आन्टीलाई चाहिँ स्पेसल?
नानुलाई अब राम्रोसँग पढ नानु, मम्मीलाई पनि हेर, राम्रोसँग पढ, राम्रोसँग गर। अनि आन्टीलाई चाहिँ के भन्न चाहन्छु भने आन्टी त्यति पिर नमान्नु, मलाई पनि रोगी भएरै म पनि त्यहाँबाट उब्रिएर आएको हो, हजुर पनि नआत्तिनुहोस्, हजुरलाई पनि सन्चो हुन्छ, एक दिन राम्रो हुन्छ हजुरलाई।
धन्यवाद बाबु, सम्झाउनु भयो मलाई।
आत्मबल नै सबभन्दा ठुलो कुरा हो नि। हजुरले आत्माले गर्दा अब हजुरले म निको हुन्छु है, म निको हुन्छु भनेर हजुरले आत्मबल बढाउनुहुन्छ भने कुनै दिन पक्कै पनि निको हुन्छ नि हजुरको।
धन्यवाद बाबु, धन्यवाद।
आन्टी, हजुरले त भोग्नु भएको होइन, हजुरको छोरा पनि पेसेन्ट हुनुहुन्छ, हजुरले भन्नुभयो धेरै कुरा मैले भोगेको छु भन्नुहुन्छ, कसरी आन्टीलाई चाहिँ कसरी आफू सरकै हुनुहुन्छ होइन, उता आन्टी पनि कसरी सल्लाह दिनुहुन्छ
हजुर हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने मान्छेले आत्मा बल चाहिँ एकदम बलियो बनाउन पर्दो रहेछ।
आत्मबल बलियो बनाउनको लागि?
म चाहिँ अब एकदम धनीको बुहारी हो अनि धनीकै छोरी हो। मैले दुःख भन्ने पहिला केही पनि भोगेको मान्छे होइन। जब अहिले 2, 3, 4 वर्षदेखि चाहिँ मैले धेरै दुःख भोगेँ। 4 वर्षको अन्तरालमा धेरै दुःख भोगेँ मैले। त्यो सुख सायद त्यो दुःखले गर्दा सुख सबै बिर्सिनेसम्म मैले भोगेँ। अहिले चाहिँ म खुसी नै छु। 1 वर्ष भयो। अनि मेरो बाबुको लागि पनि मैले मिडियामा चाहिँ म गइनँ। मिडियामा चाहिँ मिल्छ उसलाई चाहिँ।
के भएको थियो आन्टी, भन्न मिल्छ मिडियामा? मिल्छ भने थोरै भनिदिनु, कसरी तपाईँ त्यस्तो हुन्छ नि एकाएक खाडलमा पर्नु भयो?
हजुर यस्तो भयो मलाई चाहिँ अचानक म चाहिँ अब हुन मैले मेरो विश्वासको मैले प्रचार गरेको होइन, म चाहिँ एक क्रिस्चियन हो है।
ए हजुर,
किनकि मैले चाहिँ 2067 साल 6 को महिना 11 गते बुधबारको दिन मलाई अचानक जिउमा कम्पा आयो, म नुहाउन थालेको अवस्थामा। अनि त्यतिखेरै मेरो श्रीमान हुनुहुन्थ्यो, त्यो दिन अफिसबाट छुट्टी भएर आउनुभएको। अनि उहाँले चाहिँ मलाई बोकेरै, अब नुहाउने स्थिति कस्तो स्थिति हुन्छ होइन एउटा लेडिजको, त्यो स्थितिमा चाहिँ मलाई हस्पिटल लानुभयो। अनि हस्पिटल लाँदाखेरि हस्पिटलको मान्छेले चाहिँ कस्तो नराम्रो तरिकाको रोग भन्नुभयो। अनि उहाँले त्यति भनिसकेपछि अनि मैले त्यो सुनिरहेको छु तर बोल्ने आवाज मसँग आएको छैन। अनि डक्टरले बिहोस बनाउने दबाई, उहाँ पन्थ हुनुहुन्थ्यो डक्टर, मैले चिनेको डक्टर, उहाँले चाहिँ उहाँलाई चाहिँ बिहोस बनाइदिनुहोस् भन्नुभयो। बिहोस बनाउनु भयो। अनि 4 घन्टापछि होस आउँदाखेरि म घरमा रहेछु। अनि घरमा आएर त्यस्तै त्यतिकै भयो। अनि फेरि कहिलेकाहीँ त्यस्तो हुने, फेरि गाह्रो हुने, त्यस्तो हुने। अनि धेरै धेरै सम्पत्ति सिद्धियो मेरो, लगभग 10-12 लाख चाहिँ मैले एक वर्षमा सिद्ध्याएँ मेरो इलाजको लागि।
उपचारकै लागि।
हजुर, यो बाँसबारी हस्पिटल अनि टिचिङ हस्पिटल।
हजुर।
म अब यो दुईवटा छोराहरू, मेरो घर तराई हो, तराईमा चाहिँ दुईवटा छोरा छोडेर म चाहिँ 6 महिना काठमाडौँ, 6 महिना तराई जान्थेँ। त्यसरी मैले इलाज गराएँ। जति इलाज गराउँदा पनि मलाई डक्टरले कुनै पनि रोग पत्ता लगाउन सकेन। नसकेपछि किर्तिपुरमा एकजना माता भन्ने हुनुहुँदो रहेछ, अनि त्यहाँ चाहिँ फलानाले निको बनाउँछ भन्ने सुने, त्यहाँ गएँ। एक रातको 25,000 तिरेँ मैले, किनकि उहाँले चाहिँ यसरी इलाज गर्नुहुन्छ भनेर एउटा म बाँच्छु भन्ने आशाले होइन, एक रातको 25,000 तिरेँ। अनि उहाँले चाहिँ जिउमा आगो लाउने अनि यस्तो तन्त्र मन्त्र गर्ने हुनुहुन्थ्यो। एउटा मलाई त्यतिखेर मलाई आस्था थियो, म गएँ। त्यति गरेँ नि फेरि घर जाने, फेरि त्यही व्यथा हुने। अनि धेरै सम्पत्ति सिद्धियो, घर सिद्धियो, जग्गा सिद्धियो, सबै सिद्धिसकेपछि अनिखेरि म त्यहाँबाट तराईबाट सर्लक्क 2 दिनको डिसिजनमा मैले सामान लिएर काठमाडौँ आएँ। मसँग त्यतिखेर 20,000 रुपियाँ पैसा थियो। काठमाडौँ आएँ। काठमाडौँ आएर गाडीमा सामान राखेर कोठा खोजेँ। अनिखेरि गाडीमै सामान राखेर कोठा खोजेँ, कोठामा बसेँ। 20,000 रुपियाँ पैसा थियो मसँग जम्मा। अनि त्यसरी कोठामा बस्दा बस्दै अनि मलाई अचानक फेरि ज्वरो आयो। अनि ज्वरो आएपछि मेरो कति इलाज गर्दा पनि टेकु हस्पिटलमा 13 दिन बस्दा पनि डक्टरले यो ज्वरो भनेर पत्ता लगाउन नि सकेन र ज्वरो पनि कम भएन मलाई। अनि ज्वरो नि कम नभइसकेपछि अनि मैले त्यहाँबाट सर्लक्क उठेर आएँ। आउँदा आउँदै बाटोमा एकजना भाइलाई मैले देखेँ, भाइ बहिनी दुवैजना। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको यत्रो करोडौँ सम्पत्ति सिद्धिसक्यो भाउजू, एकचोटि तपाईँ विश्वास गरेर हेर्नुहोस् भन्नुभयो। उहाँहरू क्रिस्चियन हुनुहुँदो रहेछ। अनि मैले चाहिँ पहिला चाहिँ क्रिस्चियनलाई चाहिँ पिटेर लखट्थेँ क्या, 2012मा मैले पिटेर लखटेको छु।
ए
जुन उहाँहरू यसरी आउनु हुँदाखेरि प्रचारको लागि आउँदाखेरि मैले पिटेरै लखटेको छु उहाँहरूलाई।
प्रचार प्रसारको लागि आउँदा।
अनिखेरि मैले भने यो धर्म किनबेच गर्ने मसँग काम नगर्नुहोस्, म मर्नु छ भने यतिकै मर्छु भनेर मैले त्यस्तो घमण्ड देखाएँ उहाँहरूलाई। अनि घमण्ड देखाएँ त्यसरी। अनि पछि फेरि मेरो मनले के भन्यो भने घरमा जान्छु, मेरो छोराहरूको अनुहार देखेपछि मैले के भन्यो भने न म बाँच्छु कि त, मलाई किन यसरी बिचमा बाटोमा यस्तो गरे मान्छेले, म बाँच्छु कि त भन्ने मेरो मन गयो। मैले विश्वास गरेँ प्रभुमा होइन। विश्वास गरेको 10 महिनामा मेरो छोरालाई हार्ट एट्याक भयो, तर पनि मैले प्रार्थनाबाट मेरो छोराको ब्लड सारेँ। यही उसमा मनमोहन टिचिङ हस्पिटलमा हो, हजुरहरूले गएर बुझ्न सक्नुहुन्छ। 2073 साल 73-74को बिचमा पुसमा।
2073 74 त्यस्तै पुस माघतिर
अनिखेरि उसको चाहिँ बिना अपरेसनै ब्लड सरेको, डक्टर पनि दङ्ग पर्नुभयो कि उहाँले चाहिँ 4 दिनमा अपरेसन गर्नुपर्छ, पैसा जम्मा गर्नु भनिरहनु भएको छ।
4 दिनमा अपरेसन गर्नुपर्छ यताउता भनेर भन्नुभयो।
मसँग 1100 रुपियाँ पैसा थियो जम्मा हातमा। मैले भने मसँग पैसा छैन, म कसरी चाहिँ इलाज गर्ने, यदि अपरेसन मुटुको अपरेसन गरेपछि 5 वर्ष मात्रै म्याद हो भन्ने मैले सुनेको थिएँ मान्छे बाँच्ने। मैले के सोचेँ भने यदि 5 वर्षपछि मेरो छोरा मर्छ भने आजै मरोस्, मैले 5 वर्षसम्म बिर्सिन्छु भनेर। अनि मैले चाहिँ जुन हजुर
अनि हजुर, जुन तपाईँले म गाउँ छोडेर तराई छोडेर काठमाडौँ आएँ भन्नुभयो, त्यतिखेर तपाईँको श्रीमान साथमा हुनुहुन्थ्यो?
हजुर हुनुहुन्थेन, मेरो श्रीमान मलेसिया हुनुहुन्थ्यो त्यतिखेर।
हजुर, अहिले
हजुर, म हामी दुई आमा अहिले पनि हुनुहुन्न है, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ।
हजुर
हजुर, मलेसिया हुनुहुन्थ्यो उहाँ चाहिँ। हामी चाहिँ दुईजना, हामी दुईवटा छोरा र अनिखेरि म हो, हाम्रो 3जना परिवार। अनि उहाँ चाहिँ हजुर
भने पछाडि अहिले जुन विश्वासले होइन मान्छेको आत्मबल नै सबैभन्दा ठुलो कुरा
हजुर हजुर आत्मबलै सबभन्दा ठुलो कुरा हो, म त्यो भन्न चाहन्छु। हजुर हजुर, त्यही भन्न चाहन्छु म।
दिदीलाई पनि त्यही भनेर सम्झाउन चाहनुहुन्छ।
उहाँलाई चाहिँ के भने अब यो दिदीहरू आउनु भएछ यसरी धर्मको प्रचार गर्नु थियो, अन्यथा नसोच्नु होला होइन कसैले पनि, किनकि मेरो जीवनमा जुन कुरा मैले भोगेको हो त्यो कुरा मैले भन्दैछु।
ओके।
अनि चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एउटा आत्मविश्वास हो, हजुरले चाहिँ आत्मामा विश्वास राख्नुहोस्, म निको हुन्छु। र तपाईँलाई अनि जुन जताबाट तपाईँलाई सहयोगहरू आइरहेको छ अझै पनि सहयोग मिल्न सकोस्। यदि तपाईँलाई हस्पिटलै जान परेछ भने पनि तपाईँ चाहिँ मेरो सानो बालबच्चा छ, म हस्पिटल मलाई कसले केयर गर्ला त्यो चाहिँ नसोच्नु होला, हामी छौँ होइन, अब हामीले देख्यौँ, त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला। यदि हजुरलाई हस्पिटलै जान परेछ भने म मिडियाको सामने के भन्छु भने यदि हस्पिटल बसेर चाहिँ हजुरलाई बस्ने साथी कुर्ने साथी भएन भने कुर्न चाहिँ कति महिना बस्नुपर्छ, म छु त्यसको लागि। कुर्नको लागि चाहिँ पैसा चाहिँ मसँग छैन है, कुर्नको लागि चाहिँ म छु, किनकि मेरो छोराहरू हुर्किसकेको छ, मलाई घरमा कुनै समस्या छैन। अनि उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु, म हौसला दिन चाहन्छु, तपाईँले हिजो कुन दुःख भोग्नु भएको थियो छोरी मिडियामा आउनुभन्दा अगाडि, त्यो दुःखलाई बिर्सिनुहोस् र आजको दिन र आफ्नो छोरीहरूको चाहिँ भविष्य हेर्नुहोस् र तपाईँ पनि नआत्तिनुहोस्। समस्या भने सबैलाई आउँछ होइन, अनि के एउटा हौसला के भन्छ, मैले भन्दा बढी अरूले भोगेको रहेछ भनेर सोच्नुहोस्। अनि आफूभन्दा माथिल्लो स्तरलाई त्यो मान्छेले कहिले पनि हेर्न हुँदो रहेनछ, आफूभन्दा तल्लो स्तरलाई हेऱ्यो भने त्यो मान्छे छिटो खुड्किला चढ्न सक्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
पक्कै पनि दिदीले भनेको कुराले आन्टीले पनि मनन गर्नुहुन्छ होला होइन, बुझ्नु भएको छ, उहाँले पनि धेरै भोगेर आउनु भएको छ। हजुरहरूले के लिएर आउनु भएको छ उहाँलाई?
भेट्नको लागि कसैले त्यो यहाँ मैले हातमा देखायो हुनाले के ल्याउनु भएको भनेर सोधा हो होइन।
हामीले चाहिँ
थोरै कपडाहरू छ नानीहरूको
खासै चाहिँ हामी
अह त्यो
लागि,
रासन लिन भनेर आएको होइन।
हजुर देखाएरै दिँदा पनि हुन्छ दिदी।
अनि उहाँ नानुले
देखाएरै दिनु न।
कस नानीलाई होला, सानो नानीलाई।
हजुर,
सानी नानी।
अनि यो चाहिँ उहाँको लागि,
हजुर, जाडोको लुगाहरू ल्याइदिनु भएको रहेछ।
हजुर यो चाहिँ हजुरकै लागि हो, यो नानुको लागि, अनि यो पनि नानुको लागि,
ओके, अर्को जेठो छोरीको लागि होला, अर्को जेठो छोरीको लागि।
अनि यो र यो नानुको लागि। हजुर हजुर। अनि रासन किन्ने भने नानुले भन्नुभयो अहिले छ आन्टी हामीसँग, मैले चाहिँ पसल नदेखेको कारणले अनि जाम नानु भनेको अहिले मसँग छ भनेर भन्नुभयो। अनि त्यो भएको कारणले चाहिँ हामी रासन लिने पैसा चाहिँ बरु नगदै दियौँ भने उहाँलाई कुनै इलाजलाई काम लाग्छ भनेर भन्नुभएको छ। मसँग धेरै त छैन है, यति अलिकति।
सबभन्दा ठुलो कुरो मन र आत्मविश्वास बढाउन सक्ने क्षमता नै हो दिदी।
हजुर
सानो रकम थोरै रकम भनेर अप्ठ्यारो मान्नु पर्दैन।
हजुर, हामी दुईजनाको तर्फबाट चाहिँ थोरै छ। अब यसमा चाहिँ अब मिडिया हेर्नेलाई चाहिँ म के भन्न चाहन्छु भने अब मिडियामा आएर यति पैसा देखावटी गरी भनेर नभनिदिनु होला प्लिज। एउटा मन हो मान्छेको होइन, तपाईँले आएर बोल्न मात्रै भने नि सक्नुहुन्छ, किनकि बोल्दा पनि धेरै सान्त्वना मिल्छ होइन। दिएर लिएर खाएर कसैलाई पनि पुग्दैन होइन, किनकि कति नराम्रा कमेन्टहरू पनि आउँछन् होइन, त्यस्तो चाहिँ नभनिदिनु होला
हो।
हस्,
भन्न चाहन्छु। हजुर।
धन्यवाद। के भन्नुहुन्छ दिदीले जुन उहाँ आत्मविश्वासको कुरा गर्नुभयो अघि होइन?
उहाँले पनि धेरै दुःखहरू भोग्नु भएको रहेछ। मैले पनि धेरै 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 दुःख भोगेँ, के के भोगेँ, के के भोगेँ, ती कुराहरू भन्न थालेँ भने अहिले साँच्ची नै मुटुमा मुटु नै छेडिन्छ। त्यस्तो दुःखहरू मैले पनि भोगेको छु। धेरै सम्झाउनु भयो मलाई, आफूले जस्तो भोग्नु भएको थियो त्यस्तै गरी सम्झनुहोस्, नआत्तिनुहोस् भन्नुभयो। दिदी तपाईँले जस्तै गरी दुःख मैले भोगेँ सम्झाउनु भयो, धेरै धेरै खुसी लाग्यो दिदी। जे भन्नुभएको छ म त्यही गर्नेछु दिदी, धन्यवाद।